तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाईहरुलाई फेरि पनि जय मसीह, गुड मर्निङ। आज हामी फेरि पनि तपाईहरुलाई केही दृश्यहरू देखाउन गइरहेका छौँ। हामी छौँ चितवनको सौराहामा र तपाई देख्न सक्नुहुन्छ आज म एउटा घरमा छु है। अब यो घरबाट हामी बाहिर निस्किँदैछौँ र तपाईलाई आज म केही कुरा देखाउन चाहन्छु। बजेन्द्र सिंह मिनिस्ट्रिजको लागि हामी आएका छौँ यहाँ र अब तपाईहरुलाई स्पष्ट गरिकन हामी देखाउन प्रयास गर्नेछौँ यो कस्तो ठाउँमा हामी आएका छौँ भनेर। अहिले हुस्सु लागिरहेको छ तर पनि अब तपाईहरुलाई हामी देखाउनेछौँ है। ल हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै रमणीय वातावरण भइरहेछ। ल हेर्नुहोस्, फुलहरूले ढाकेको एरिया एकदमै सुन्दर छ यो ठाउँ। यो होटलको नाम हो होटल मोनालिसा। र यदि तपाईँ पनि बजेन्द्र सिंह मिनिस्ट्रिजको लागि आउँदै हुनुहुन्छ भने तपाईँ कुनै रुम 2 दिनको लागि बुकिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। 5 र 6 गते हामी यो होटलमा हजुरको लागि, यदि यो होटलमा रुमहरू खाली छ भने तपाईँहरूको लागि हामी चाहिँ बुकिङ गरिदिउँला। हजुरहरूले चाहिँ एकदमै ध्यान दिनुहोला। यस्तो छ यो। ल हेर्नुहोस्, यो ठ्याक्कै मेरो पारिपट्टिको अर्को बिल्डिङ हो। अहिले बिहान कुहिरो र हुस्सु लागेको कारणले गर्दाखेरि अझै स्पष्ट भएको छैन र म तपाईँलाई देखाउन चाहन्छु यो होटलमा के के छ। यसलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने राम्रो हुन्छ। यहाँ दाइले त्यहाँ सरसफाइ पनि हुँदैछ होटलमा। त्यहाँ एकदमै राम्रो स्विमिङ पुल भएको तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी। अब मैले यो चाहिँ माथिको दृश्यबाट तपाईँलाई देखाएको। अब अझै एउटा केही फुलहरू माथिको दृश्यबाट तपाईँलाई देखाउन चाहन्छु। एकदमै तपाईँले यहाँ आएर प्रार्थना गर्न पनि सक्नुहुन्छ र एकदमै प्रार्थना गर्न मिल्ने छाप्रो। यदि तपाईँ ल्यापटपहरू प्रयोग गर्नुहुन्छ भने त्यहाँ केही बत्तीहरू जडान गरिएको, विद्युतहरू जडान गरिएर राखिएको केही कुराहरू पनि तपाईँ र मैले पाउन सक्छौँ। लगभग 3 तले छ यो भवन। अब हामी एकचोटि चाहिँ माथि जानेछौँ। माथिबाट अझै यो एरियालाई हामी हेर्नेछौँ, अवलोकन गर्नेछौँ। हिजो मैले उता स्यान्टा भिल्लाको चाहिँ तपाईँहरूलाई देखाएको थिएँ कस्तो थियो भनेर। अब अहिले चाहिँ मोनालिसा सौराहा एरिया तपाईँलाई देखाउँदैछु है। ल हेर्नुहोस्, यस्तो छ यो ठाउँ। र ल हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् अझै स्पष्ट हुन्छ। हामी अझै माथि जानेछौँ। अब छतबाट गएर हामी तपाईँहरूलाई रमणीय दृश्य देखाउनेछौँ छतबाट। अझ छत आएको रहन्छ। अझै हामी टपमा जानेछौँ। अब अझै टपमा गएर खिच्नेछौँ र तपाईँ यो रमणीय दृश्य देखाउनेछौँ जहाँ तपाईँले आएर प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वरसँग समय बिताउन सक्नुहुन्छ। हामी टपमा आइपुग्यौँ। अब टपबाट अब अहिले हुस्सु लागेको कारणले गर्दा अझै क्लियरली देखाएको छैन। म बिहानै उठेर तपाईँहरूलाई चाहिँ यो देखाइरहेको छु। सब हुस्सु लागेको छ यहाँ, सब हुस्सु लागिरहेको कारणले गर्दाखेरि यस्तो देखिएको हो। ल हेर्नुहोस्, माथिबाट यस्तो देखिन्छ यो ठाउँ है। ल हेर्नुहोस्, यी सुन्दर, अति सुन्दर राम्रो ठाउँमा हामी छौँ अहिले। र यसरी उता चाहिँ मेन रोडतिर छ यो। यति बेला तपाईँको धेरै जङ्गली हात्तीहरू लाग्ने, त्यसपछि बाघहरू लाग्ने पनि गर्ने गर्छ भन्ने सुनेको छ। यहाँ लाउन्ड्रीहरू छ, यहाँ चाहिँ लाउन्ड्रीको सामानहरू राखिएको छ हैन। यो टपमा हो। र यताबाट हामी स्विमिङ पुलको दृश्य पनि हेर्न प्रयास गर्नेछौँ। दिउँसोतिर घाम लागेको बेलामा फेरि मसँग समय भयो भने तपाईँहरूलाई चाहिँ एकदमै फेरि पनि भिडियो प्रस्तुत गर्नेछु है त। दर्शकवृन्द हेर्नुहोस्, यो बिहानको सिन हो, यो बिहान यस्तो देखिन्छ। त्यहाँ सरसफाइ पनि हुँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो हल्ला पनि भइरहेछ त्यहाँ बिहानदेखि। यहाँ चाहिँ चितवनको सौराहामा टुरिज्म सुरु एकदमै वाइल्ड लाइफको लागि पपुलर भएको कारणले गर्दाखेरि। ल हेर्नुहोस्, फुल हेर्नुहोस् कति सुन्दर। र हेर्नुहोस्, ए अब म तपाईँलाई ल हेर्नुहोस् त्यो रमाइलो छ कतैतिर, त्यो रमाइलो सिन पनि हामी तपाईँलाई देखाउनेछौँ। अब हामी तल जानेछौँ र तल गएर हामी चाहिँ तपाईँलाई चाहिँ हरियाली देखाउन प्रयास गर्नेछौँ। अब हामी तलतिर आइपुगिसकेका छौँ। तलबाट अब हामी यसलाई चाहिँ राम्रोसँग हामी हेर्नेछौँ दृश्यलाई। ल हेर्नुहोस्, कमलको फुलले तपाईँलाई स्वागत गर्छ। ल हेर्नुहोस्, कमलको फुल, लोटस। यो चाहिँ बेलुका बेलुकातिर चाहिँ यो चाहिँ थुनिँदो रहेछ, बिहान ठ्याक्क फक्रेर यो देखा पर्दो रहेछ है कमलको फुल। ल हेर्नुहोस्, अब हामी तपाईँलाई एउटा कुरा देखाउन गइरहेका छौँ। यो होटलको नाम के हो त भनेर यसको इतिहासको यसको भिडियो मैले पहिला 3-4 वर्ष अगाडि खिचेको छु। यो होटल कसरी बन्यो, किन बन्यो भनेर, यो होटलको नाम मोनालिसा किन राखियो भनेर पनि तपाईँको अगाडि चाहिँ मैले त भिडियो हाल्न पर्ने, तर अहिलेसम्म हालेको छैन। 3-4 वर्ष अगाडि मैले खिचेको छु र अहिले हामी यो मोनालिसा होटलमा छौँ है। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ कमलको फुल, एकदमै राम्रो रमणीय वातावरण छ। यो हेर्नुहोस्, एकदमै राम्रोसँग गार्डनिङ गरिएको छ हेर्नुहोस्। र यहाँ चाहिँ विभिन्न जनावरहरू, चराहरूको नाममा चाहिँ यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ कि रुमहरूको नाम राखिएको छ। ल हेर्नुहोस्, यहाँ तपाईँ रहेर मजासँग चाहिँ प्रार्थना गर्ने हैन, ल्यापटपको गृह कार्य गर्ने गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो मजाको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पङ्खा पनि छ, यहाँ टोपी पनि छ है। ए यहाँ यसो ल हेर्नुहोस्, यो रमाइलो हरियाली भएको ठाउँ, भरपुर अक्सिजन तपाईँले पाउन सक्नुहुन्छ। स्विचहरू छ, ल्यापटप, यो सबै कुरा गरेर जडान गरेर तपाईँ यहाँ बस्न सक्नुहुन्छ। म एउटा टाढाबाट यो कस्तो देखिन्छ यो ठाउँ भनेर तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् है टाढाबाट, ल हेर्नुहोस् यस्तो छ यो। यहाँ मजासँग बसेर तपाईँ चाहिँ प्रार्थना गर्ने, त्यसपछि बाइबल पढ्ने, परमेश्वरलाई समय दिने काम तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँ बजेन्द्र सिंह मिनिस्ट्रिजमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई जानकारी गर्नुहोला र यहाँ यो होटल मोनालिसालाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँ बस्न सक्नुहुन्छ। स्विमिङ पुल पनि छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उयो नानीहरूको लागि यतापट्टि हो स्विमिङ पुल यतापट्टि, र ठुला ठुला हुर्केको बढेकाहरूको लागि स्विमिङ पुल यतातिर छ। तपाईँ देख्न सक्नुहुन्छ। हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको महाधिवेशन हुँदाखेरि एकचोटि यहाँ आएका थियौँ। धेरैजना व्यक्तिहरू आएका थिए त्यो दिन र पहिलोपटक हामी त्यति बेला आएको र अहिले पनि हामीलाई यो होटल साह्रै मन परेको छ। र यो होटल दुईवटा उनीहरूको बिल्डिङ छ मोनालिसाको, तपाईँ देख्न सक्नुहुन्छ। दुईवटा बिल्डिङ छ, यताबाट पनि देख्नुहुन्छ र यताबाट पनि देख्नुहुन्छ है होटल मोनालिसा। र ल हेर्नुहोस्, यहाँकै पात पतिङ्गरहरू, यहाँकै लोकल फुलहरूबाट यो सबै कुरा भएको छ। यहाँ तातो पानी र चिसो पानी दुइटै पानीको राम्रो बन्दोबस्त गरिएको छ। अब हामी केही हरियालीहरू हेर्न जाँदैछौँ, हरियालीहरू, र त्यो हरियालीलाई हामी तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेका छौँ। र यो हरियाली हेर्दै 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 हामी चाहिँ कहाँ जानेछौँ भन्दाखेरि मेन रोडसम्म जानेछौँ र मेन रोडबाट हाम्रो भिडियोको अन्त हुन्छ। अब म तपाईँसँग यसो गरेर जान्छु। ल हेर्नुहोस् है, हेर्नुहोस् है, आहा, परमेश्वरको सृष्टिलाई तपाईँले राम्रोसँग यहाँ देख्न सक्नुहुन्छ। सजाइएको छ विभिन्न फुलहरू, फुलहरूको नाम लेखिया छैन, कुन फुल कुन हो, कुन बिरुवा कुन हो, कुन फुल कुन हो भनेर, तर एकचोटि हेरेपछि एकदमै तपाईँको आँखालाई पनि चाहिँ तपाईँलाई चाहिँ मनमोहक तुल्याउने, तपाईँलाई चाहिँ एकदमै राम्रो साहस दिने, तपाईँको बिहानीलाई चाहिँ तन्दुरुस्त बनाउने प्रकारको वातावरण यहाँ छ है। र बहिनी सिंह मिनिस्ट्रिजको लागि तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो कार्यक्रम जुन 5-6 गते हुँदैछ चितवनको सौराहामा। र तपाईँलाई म अलिकति अझै पनि देखाउन चाहन्छु। ल हेर्नुहोस्, यस्ता खालका बस्ने ठाउँहरू जताततै छन् है। ल यो बिल्डिङलाई देखाउँ। अब यो बिरुवालाई नरिवलको है, ल हेर्नुहोस् एकदमै राम्रो छ। अब हामी फेरि जान्छौँ, यसो गर्दै हाल्छौँ हामी। यो अहिले बिहानी भएकाले हुस्सु लागेको छ। यतापट्टि ल हेर्नुहोस्, त्यहाँ नानीहरू खेल्नको लागि पनि छ है। तपाईँहरूले नानीहरू पनि ल्याउन सक्नुहुन्छ र नानीहरूलाई खेल्नको लागि यहाँ ठाउँ पनि छ। हामी कोही कोही चाहिँ मोनालिसामा बस्न चाहनेहरूलाई चाहिँ नानीहरूको लागि खेल्ने ठाउँ पनि छ। तपाईँ नानीहरूलाई ल्याएर यहाँ मजाले खेल्न सक्नुहुन्छ, उसलाई चाहिँ राम्रो समय दिन सक्नुहुन्छ र तपाईँलाई प्राइभेट टाइम, क्वाइट टाइम तपाईँले बिताउन सक्नुहुन्छ। ल हेर्नुहोस्, नानीहरूको लागि खेल्नको लागि चाहिँ विभिन्न सामग्रीहरू रहेको तपाईँ र मैले देख्न सक्छौँ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ससाना नानीहरूको लागि खेल्नको लागि तपाईँ र मैले भरपुर खेलौनाहरू तपाईँ र मैले देख्न सक्छौँ। अब यसलाई यहाँबाट हेर्नुहोस्। अब यही दृश्य तपाईँ र मैले घाम लागेको उज्यालोको समय पनि हामी हेर्नेछौँ आज है। तर आज तपाईँलाई चाहिँ बिहान यो कुहिरो लागेको बेलामा मैले तपाईँलाई यो कुरा प्रस्तुत गरिरहेको छु। र च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नु होला दर्शकवृन्द। हामी यस्ता खालका सामग्रीहरू निरन्तर तपाईँहरूको माझ हामी राख्न चाहन्छौँ, हामी प्रस्तुत गर्न चाहन्छौँ है। हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला हजुरहरूले। ल हेर्नुहोस्, एकदमै यो चाहिँ डेकोरेट गरेर गार्डनिङ गरेर राम्रो। अब यहाँ यो एरिया भनेको चाहिँ सेकुवा खाने एरिया अथवा यहाँ आएर तपाईँ चाहिँ मेडिटेट गर्ने, एक्सर्साइज गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, आगो ताप्ने ठाउँ। जाडोमा तपाईँ मजाले आगो तापेर बस्न सक्नुहुन्छ मोनालिसा होटलमा है। ल हेर्नुहोस्, मजासँग बस्ने, आगो ताप्ने होटल मोनालिसामा। यसरी तपाईँले यहाँ सानो टेबलहरू पनि छ जताततै। त्यहाँ त मेन रोड देख्न सक्नुहुन्छ र यहाँको लोकल बिरुवाहरूबाट सजिएको कुरा तपाईँ र मैले पाउन सक्छौँ। अब हामी त्यहाँबाट हुँदै जानुभन्दा पनि अब हामी चाहिँ होटलको अब डाइनिङ एरियामा हामी तपाईँलाई लाँदैछौँ। होटलको डाइनिङ एरियामा लगेर तपाईँलाई हामी राम्रो कुराहरू प्रस्तुत गर्न गइरहेका छौँ। त्यहाँ मिटिङ भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। र अब हामी यहाँबाट डाइनिङतिर जाँदैछौँ। ल हेर्नुहोस्, एकदमै हरियाली भएको एकदमै राम्रो ठाउँ, तपाईँ छिर्न सक्नुहुन्छ। कन्फरेन्स हल छ यहाँ, रेस्टुरेन्ट छ है, क्याम्प फायर पनि छ। यतापट्टि क्याम्प फायर हुने हो, अघि मैले देखाउने ठाउँ क्याम्प फायर हो। अब हामी तपाईँलाई विशेष गरी यो किचन एरिया अथवा डाइनिङ जहाँ तपाईँ र म आएर खाना खान सक्छौँ, यो एरिया देखाउन चाहन्छु म। ल हेर्नुहोस्, यो एरिया यहाँ मजाको स्पेस पनि धेरै छ। बिहान यहाँ जसले खान्छन् तिनीहरूको लागि बुफे सिस्टम पनि छ, यहाँ बुफे सिस्टम पनि छ ब्रेकफास्टको लागि, डिनरको लागि। इन्डियन र युरोपियन स्टाइलको र नेपाली स्टाइलको ब्रेकफास्ट तपाईँ र मैले खान सक्छौँ। ल हेर्नुहोस् है, ल एकदमै स्पेस टन्न। ल हेर्नुहोस्, यहाँ एक्वेरियममा माछा तपाईँ र मैले देख्न सक्छौँ। एकदमै ह्यान्डिक्राफ्टहरू हेर्नुहोस्, सुन्दर छ। यहाँ नेपालमा जन्मेका गौतम बुद्धका केही पोर्ट्रेटहरू तपाईँ र मैले पाउन सक्छौँ। नेपालको वाइल्ड लाइफ एलिफेन्टले काम गरिरहेको होइन। त्यसपछि विभिन्न जनावरहरूको केही तपाईँलाई चिन्नको लागि, जान्नको लागि, सहयोग गर्नको लागि तपाईँहरू मैले देख्न सक्नुहुन्छ ह्यान्डिक्राफ्टहरू। अब फेरि हामी बाहिर जानेछौँ र ल हेर्नुहोस् ब्रेकफास्टहरू यस्तो यहाँ सेटिङहरू तपाईँलाई मैले पाउन सक्छौँ। ल हेर्नुहोस् है, ए यस्तो यो बुफे सिस्टम हुन्छ यहाँ चाहिँ। ए तपाईँले यहीँ खाने हो भनेर भन्नुभयो भने यहाँ तपाईँहरूको लागि ब्रेकफास्ट चाहिँ रेडी हुन्छ। यहाँ के बेड एन्ड ब्रेकफास्टै हो भाइ?
हजुर।
यहाँ सुत्नेले खान पाउने हो यहाँ?
हजुर, बेड एन्ड ब्रेकफास्ट।
ए ल ठिक छ, भनेपछि अब मैले पनि खान पाउने भयो नि त।
हजुर।
ल मेरो लागि पनि त्यहाँ तयार रहेछ दर्शकवृन्द, मेरो लागि ब्रेकफास्ट यतै हुने रहेछ भन्ने कुरा थाहा पाइयो। र अब हामी फेरि अब यसलाई राम्रोसँग यो कन्फरेन्स हलभित्र हामी जाँदैनौँ आज। अब ल हेर्नुहोस्, पुरानो गाडीलाई मजाले डेकोरेट गरेर उहाँहरूले सुन्दर तरिकाले राख्नु भएको छ है। Bed and breakfast. अब हामी अब बाहिर जाँदैछौँ। यो रिसेप्सन भयो, रिसेप्सनभित्र हामी छिर्दैनौँ आज। अब हामी सिधै बाहिर जान्छौँ, सिधै बाहिर जान्छौँ र तपाईँलाई होटल मोनालिसाले कसरी welcome गर्छ त्यो कुरा पनि हामी देख्न चाहन्छौँ र त्यो कुरा पनि आज हामी तपाईँलाई देखाउँदैछौँ। तसर्थ हजुरहरूले हामीलाई हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। हामीलाई नभुल्नु होला, तपाईँहरूले लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र हेर्नुहोस् यहाँ कारहरूको सुविधा छ, पार्किङको सुविधा छ होइन। यहाँ तपाईँहरूलाई यदि जङ्गल सफारी जान चाहनुहुन्छ भने त्यसको लागि पनि यहाँ सुविधा छ। एकदमै हेर्नुहोस् यो गाडी विशेष गरी टुरिस्टहरूको लागि हो, सुविधा छ यो होइन। एकदम सेक्युरिटी पनि रहेछ यसमा। ल हेर्नुहोस्, ए होटल मोनालिसालाई म अब बाहिरबाट तपाईँलाई देखाउँदैछु। होटल मोनालिसा बाहिरबाट तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, अब मोनालिसाको बारेमा तपाईँलाई के बताउन चाहन्छु दर्शकवृन्द, होइन, कसले यो बनायो त, को हुन् यसका यी पेन्टर, र होटलको नाम मोनालिसा किन राखियो, यो होटलको मोनालिसाको होटलको नाम मोनालिसा किन राखियो भनेर चाहिँ मैले एउटा भिडियो लिएको छु यहाँको फाउन्डरसँग, र त्यो भिडियो अहिले पनि हाल्न बाँकी छ। मैले 3-4 वर्ष अगाडि लिएको हो, तर पनि आज फेरि पनि तपाईँलाई देखाउँछु। मोनालिसा को हो भन्दाखेरि चाहिँ लियोनार्डो दा भिन्सी, जसले चाहिँ लास्ट सपर, क्रिस्ट येशूको अन्तिम भोजनको बारेमा उहाँले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पेन्टिङ गर्नुभएको थियो। उहाँले नै यो मोनालिसाको पनि पेन्टिङ गरेको हो। र मोनालिसा चाहिँ संसारभरि बहुत चर्चित पेन्टिङ हो यो मोनालिसा। र यो भित्र छिर्दाखेरि यस्तो देखिन्छ है। तपाईँ त्यसै यहाँबाट छिरेर तपाईँ चाहिँ जान सक्नुहुन्छ। यो सौराहाको एकदमै मेन रोडतिरै पर्छ यो। यहाँबाट यताबाट आउने हो तपाईँहरू, यताबाट चाहिँ तपाईँ सिधै चितवनको जङ्गल सफारीको लागि यात्रा गर्न सक्नुहुन्छ, जङ्गली जनावरहरू हेर्नको लागि। ल हेर्नुहोस्, थारू कल्चरले भरिपूर्ण है। तपाईँ जो बजेन्द्रको कार्यक्रममा आउँदै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ यो होटलमा पनि। यदि तपाईँ यो होटलमा बस्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। प्लिज तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँ यो होटलमा बस्न चाहनुहुन्छ भने तपाईँले होइन गुगलमा जानुहोस् र तपाईँहरूले फोन गर्नुहोस् यो होटलमा र तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। होटलमा गुगलमा गएर होटल मोनालिसा चितवन गर्नुहोस्, तपाईँले सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र फेरि पनि तपाईँलाई बताउन चाहन्छु, बजेन्द्र सिंहको यो जागृति कार्यक्रममा, प्री क्रिसमसको कार्यक्रममा हजुरहरूलाई स्वागत छ। तपाईँहरू आउनुहोला, तपाईँहरूलाई हामी धेरै स्वागत गर्न चाहन्छौँ। हामी तपाईँलाई प्रेम गर्दछौँ। तपाईँहरू हामीसित रहनुहोला। होटल मोनालिसा फेरि पनि तपाईँहरूको अगाडि राख्दै यो भिडियोलाई म अन्त गर्न गइरहेको छु। बजेन्द्र सिंहको मिनिस्ट्रिजमा जो जो आउँदै हुनुहुन्छ तपाईँहरूलाई हामी स्वागत गर्दै रहनेछौँ र तपाईँहरूको अपेक्षामा हामी बसिरहनेछौँ। हस्, धन्यवाद।